नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक ललितपुरको गोदावरीमा सुरु। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षता सहित राजनीतिक प्रतिवेदन पेश गरे। वर्तमान सरकारलाई सफल बनाउन आफ्नो पार्टीले सम्पूर्ण शक्ति लगाउनेमा जोड। जनताको समस्या समाधानका लागि सरकारले थालेका कार्य सकारात्मक भएको उल्लेख। संविधानको कार्यान्वयनका लागि आवश्यक कानून नै बनाउन नसकेको र दलहरूको ध्यान सत्तामा मात्र केन्द्रित रहेको पूर्व उपप्रधानमन्त्री भीमबहादुर रावलको आरोप। संविधानमा राष्ट्रिय स्वतन्त्रताको व्याख्या गरे पनि त्यसलाई कार्यान्वयनमा ल्याउन समेत कानून बनाउन नसकेको जिकिर। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीद्वारा चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले कारबाही सिफारिस गरेकालाई कारबाही गर्न र यसअघि आफूसँग भएका माग पूरा गर्न सरकारलाई 3 साताको अल्टिमेटम। आफ्नो द्वन्द्वहीनताका लागि सिंगो संक्रमणकालीन न्याय प्रक्रियालाई भद्दा मजाकमा परिणत गरेको आरोप। अन्तर्राष्ट्रिय समाचारमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले मोसादको मुख्यालय इजरायलको अन्तर्राष्ट्रिय गुप्तचर एजेन्सी भ्रमणमा भएको भेटवार्तामा विभिन्न क्षेत्रका क्षेत्रीय घटनाक्रमबारे छलफल गरे। गाजामा आतंकवादलाई हराउन, बन्धकहरूलाई मुक्त गर्न र इरान सहितका खतरालाई हटाउन प्रतिबद्ध रहेको बेन्जामिनको भनाई। र खेल समाचारमा महिलाहरूको स्वास्थ्य एवं फिटनेस सचेतना जगाउने उद्देश्यले काठमाडौँ पिङ्क क्याराथन आयोजना लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक ललितपुरको गोदावरीमा सुरु भएको छ। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षता सहित राजनीतिक प्रतिवेदन प्रस्तुत गरी बैठकको शुभारम्भ गर्नुभएको हो। राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै ओलीले वर्तमान सरकारलाई सफल बनाउन आफ्नो पार्टीले सम्पूर्ण शक्ति लगाउने बताउनुभयो। उहाँले जनताको समस्या समाधानका लागि सरकारले थालेका कार्य सकारात्मक भएको उल्लेख गर्नुभयो। उहाँले हतारोमा वाम ध्रुवीकरण वा प्रतिपक्षीलाई निषेध नभई संवादका माध्यमबाट मुलुकमा देखिएका समस्या समाधान गर्नुपर्ने पनि बताउनुभयो। त्यस्तै ओलीले नीति र नेतृत्वमा पार्टीभित्र कुनै विवाद नभएकाले वैचारिक र भावनात्मक एकता सहित बलियो राष्ट्रिय शक्ति बनाउने अभियानमा लाग्न कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। उहाँले समाजवाद निर्माणको लक्ष्य पूरा गर्न एमाले बलियो शक्ति हुनु आवश्यक रहेको बताउनुभयो। गत महाधिवेशन यताका 29 महिनामा पार्टीले उत्पन्न जटिल अवस्थाको कुशलतापूर्वक सामना गरी हालको सहज परिस्थितिमा रहेको उहाँले दावी गर्नुभयो।
आफूले भने जस्तो नहुँदा पार्टी हितमाथि गम्भीर आघात पुर्याउन पनि पछि नपर्ने जस्ता प्रवृत्तिहरू आलोच्य, त्याज्य, निन्दनीय र दण्डनीय छन्। कतिपय कमिटी क्रियाशील नै नभएको र जनसम्बन्धबाट टाढिएको देखियो। पार्टीका स्थापित विचार र सिद्धान्त, पार्टीले सरकारमा हुँदा हासिल गरेका महत्त्वपूर्ण उपलब्धि एवं पार्टीका सङ्कल्प र प्रतिबद्धताहरू जनताबीच प्रचार गर्ने र समाजमा स्थापित गर्ने काम प्रभावकारी भएन। प्रायोजित मिथ्या र भ्रामक सूचनाको बाढीलाई परास्त गर्न सकिएन। युवा मतदाताहरू, सहरी जनमत र प्रवासी नेपालीहरूका बीचमा पार्टीप्रतिका आकर्षण र जनाधार सङ्कुचनमा परेको देखियो। निर्वाचन परिणामले सिर्जना गरेको प्रतिकूलताको मूल्य आज राष्ट्रले नै चुकाउनु परिरहेको छ। निर्वाचनपछि निर्माण भएको शक्ति सन्तुलन राष्ट्र र जनताको हितमा अनुकूल बन्न सकेन। मुलुकलाई राजनीतिक स्थिरता आवश्यक थियो, तर प्रतिनिधि सभामा एक दर्जन दलको उपस्थिति र संविधानका मुख्य विषयमा अस्पष्ट र असहमत रहनेहरूको उल्लेख्य सङ्ख्याले राजनीतिक अस्थिरताको सम्भावना झनै बढायो। बलियो राष्ट्रिय शक्ति निर्माणको जनचाहनामा प्रतिकूल प्रभाव पर्यो। राजनीतिक स्थायित्व, सुशासन, राष्ट्रिय स्वाधीनता एवं समाजवाद उन्मुख राज्य निर्माणको अभियानमा चुनौती थपिए। निर्वाचनमा प्रियतावादी अथवा पपुलिस्ट शक्तिको उदय र परम्परावादी दक्षिणपन्थी दलको शक्ति विस्तार नयाँ र विवेचनीय घटनाका रूपमा रहेका छन्। यस बीचमा बढेको चरम राजनीतिक विकृति, आर्थिक र व्यावसायिक क्षेत्रमा सङ्कट उत्पन्न र रोजगारीका क्षेत्र साँगुरिँदै गरेको अवस्था एवं सुशासन तथा सेवा प्रवाहमा उत्पन्न समस्याका कारण समाजमा निराशा बढेको छ।
यसै स्थितिले सिर्जना गरेको असन्तुष्टिलाई एकातिर पपुलिजम र अर्कोतिर दक्षिणपन्थी शक्तिले प्रयोग गर्न एक हदसम्म सफल भएको देखिन्छ। उनीहरूले यस्ता समस्यालाई उजागर र उपयुक्त गर्न सक्छन्, तर उनीहरूसँग यसको समाधान भने छैन। सही दर्शन र विचारधारा नभएको, अर्थ राजनीतिक कार्यदिशा स्पष्ट नभएको र आफ्ना स्वार्थका लागि अस्थिर र डोलायमान रहने शक्तिहरू विकल्प हुन त सक्दै सक्दैन। आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउन खोज्ने प्रयास सफल हुने कुनै सम्भावना छैन। यसमा हामी ढुक्क भए हुन्छ, यो इतिहासको चक्र पछाडि फर्किनेवाला छैन। लोकतान्त्रिक गणतन्त्रको प्रणाली सञ्चालनमा समस्या देखिएका हुन सक्छन्। संविधानले परिकल्पना गरेको न्यायपूर्ण, समतामूलक, लोकतान्त्रिक र समृद्ध समाजको निर्माणमा विलम्ब भइरहेको हुन सक्छ, तर यस समस्याको विकल्प निरङ्कुश सामन्ती व्यवस्थाको पुनर्स्थापना हुनै सक्दैन। सामाजिक असन्तुष्टिहरूको लाभ यस्ता पक्षले उठाउन नपाउन् भन्ने कुरामा सजग रहँदै त्यसलाई सम्बोधन गर्न हामी विशेष संवेदनशील रहनुपर्छ। प्रतिकूल राजनीतिक शक्ति सन्तुलनका बीचमा पनि सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै स्थायित्वका लागि प्रयास गर्नु, राष्ट्रियतामा आघात पुग्ने सम्भावनाप्रति चनाखो रहनु तथा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई अगाडि बढाउन पार्टीले प्रभावकारी भूमिका खेल्नु जरुरी छ। निर्माण सम्पन्न भएका आयोजनाहरूको पनि समयमा भुक्तानी दिइएन। राजस्व सङ्कलन न्यून भयो र यसले चालु खर्च पनि धान्न नसक्ने स्थिति उत्पन्न भयो, जसले गर्दा आर्थिक वर्षको सुरुदेखि नै आन्तरिक ऋण उठाउने स्थिति बन्यो। सामाजिक सुरक्षा र स्वास्थ्य बिमाको रकम समेत समयमा निकासा भएनन् र स्थानीय तहमा जाने अनुदान कटौती भए। सशस्त्र द्वन्द्व, भूकम्प र कोभिड महामारीका बेलामा समेत व्यवसाय धानेर बसेका व्यवसायीहरू अत्यन्त निराश र हतोत्साहित स्थितिमा पुगे। व्यवसाय बन्द हुने र व्यवसायी पलायन हुने क्रम ह्वात्तै बढ्यो। मुख्य बजार क्षेत्रका 35 देखि 40% सटर बन्द हुने र उद्योगहरूले 30% भन्दा बढी कर्मचारी कटौती गर्न बाध्य हुने अवस्था आयो। दैनिक उपभोग्य वस्तुमा भएको असीमित मूल्यवृद्धि र चर्को मुद्रा स्फीतिका कारण सर्वसाधारण नागरिक र उपभोक्ताको जीवन अत्यन्त कष्टकर बन्न पुग्यो। मिटर ब्याज पीडितहरू सडकमा आउन बाध्य भए। लघुवित्त संस्थाहरूको अनियन्त्रित ब्याजले कैयौँ सर्वसाधारणका घर दैलो बन्द गरायो। बिचौलिया, कालाबजारिया, मुनाफाखोरहरू र दलाल पुँजीपतिहरूको बिगबिगी बढेर गयो। राजनीतिक गठबन्धनको आवरणमा खतरनाक वित्तीय गठबन्धन निर्माण गरेर राज्य स्रोतको दोहन गर्ने, निश्चित व्यापारिक घरानाको स्वार्थमा करका दर हेरफेर गर्ने, निश्चित र स्वार्थी समूहलाई ठूला वित्तीय कारोबार हस्तान्तरण गर्ने जस्ता गम्भीर विकृतिहरू बढ्दै गए। वित्तीय सुशासन र सङ्गठित अपराधसँग सम्बन्धित प्रतिबद्धता पूरा नगरिएका कारण नेपाल अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा कालो सूचीमा पर्ने जोखिम बढेर गयो, जुन जोखिम अझै पनि कायमै छ। सत्ता संरक्षित तस्करी, सङ्गठित अपराध र भ्रष्टाचार भयावह बन्दै गयो। त्यस्ता आपराधिक काममा सरकारकै कतिपय मान्छे संलग्न हुने मात्रै होइन, सिङ्गो राज्य संयन्त्रलाई नै त्यस्ता काममा प्रयोग गर्ने प्रयास भयो। नागरिकता संशोधन विधेयक प्रमाणीकरणका क्रममा गरिएको जालझेल र गम्भीर अपराधमा संलग्नहरूलाई आम माफी दिन राष्ट्रपति संस्थाको दुरुपयोग, आफू अनुकूल काम नगरेपछि तत्कालीन प्रधान न्यायाधीशसँग प्रतिशोध साध्न प्रयोग गरिएको महाभियोग प्रस्ताव, निहित स्वार्थपूर्तिका लागि सेटिङ मिलाउन अदालतमाथि दिइएका दबाव, रेडक्रस, गैर आवासीय नेपाली सङ्घ, स्काउट जस्ता गैर राजनीतिक संस्थामाथि गरिएका प्रतिशोध र हस्तक्षेप आदिले राज्यका अङ्ग र संस्थाहरूको संवैधानिक मर्यादा तथा गरिमालाई ध्वस्त बनाउँदै लगे। निर्वाचनका माध्यमबाटै गठबन्धनलाई परास्त गरेर राजनीतिको गलत कोर्स सच्याउने कामलाई प्राथमिकतामा राखेर क्रियाशील थियौँ। तर निर्वाचनको मात्रै प्रतीक्षा गरिरहँदा मुलुक झनै गहिरो सङ्कटमा फस्ने र आन्तरिक र बाह्य शक्तिहरू केन्द्रहरूले आफ्ना सङ्कीर्ण स्वार्थका लागि त्यसको फाइदा उठाउने जोखिम बढ्दै गयो। आन्दोलनको आँधीबेरी उठाएर सरकारका गलत कामलाई रोक्न र गठबन्धनलाई पराजित गर्ने विकल्प पनि थियो। तर हामीले सम्भव भएसम्म राजनीतिक शक्तिहरूलाई गोलबन्द गर्दै त्यस जनविरोधी गठबन्धनलाई भत्काउने र तुलनात्मक रूपमा देशका लागि अनुकूल राजनीतिक समीकरण निर्माण गर्ने विकल्प रोज्यौँ। यसका लागि हामीले विभिन्न राजनीतिक शक्तिसँग संवाद गऱ्यौँ र अन्त्यमा रणनीतिक कौशलका साथ यो नयाँ राजनीतिक समीकरण निर्माण गऱ्यौँ। 2080 साल फागुन 21 गते नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, जसपा र नेकपा एस सम्मिलित नयाँ सरकार बनेर नयाँ सत्ता सहकार्य सुरु भएको छ। यससँगै मुलुकको राजनीति केही हदसम्म अनुकूल बनेको छ। नेकपा एमालेका विरुद्ध खडा गरिएको गठबन्धन र बनाइएको घेराबन्दी तोडिएको छ। राष्ट्रिय राजनीतिमा एमालेको नेतृत्वदायी भूमिका फेरि एकपटक स्थापित भएको छ। नयाँ सत्ता सहकार्यबाट जनतामा अलिकति भए पनि आशा र भरोसा पुनर्जागृत भएको छ। सत्ता सहकार्य निर्माण गरिरहँदा हाम्रो पार्टीले आफ्नो कुनै स्वार्थलाई केन्द्रमा राखेको छैन। देशको स्वार्थ नै हाम्रो पार्टीको पनि स्वार्थ हो। यससँग हाम्रा निश्चित अपेक्षा र प्राथमिकता जोडिएका छन्। हामी चाहन्छौँ सन्तुलित, असंलग्न, विश्वसनीय, दिगो र पारस्परिक विश्वास र लाभमाथि आधारित परराष्ट्र नीतिका आधारमा मुलुकको बाह्य सम्बन्ध परिचालन होस्। कुनै पनि स्वतन्त्र राष्ट्रले अरूको आदेश, निर्देश वा हितका लागि काम गर्न पर्ने बाध्यता स्वीकार गर्न सक्दैन।
महाधिवेशन पछिको दोस्रो ठूलो निकायका रूपमा रहेको बैठकले राजनीतिक, सांगठनिक केन्द्रीय निकायका प्रतिवेदन प्रस्तुत गरी पारित गर्ने एमाले जनाएको छ। बैठकमा करिब 2500 सहभागी रहेका छन्। बैठक आइतबारसम्म सञ्चालन हुनेछ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न माग गर्नुभएको छ। शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन सहित पत्रकार सम्मेलन गर्दै चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले कारवाही सिफारिस गरेकालाई कारवाही गर्न र यसअघि आफूसँग भएका माग पूरा गर्न माग गर्नुभएको हो। उहाँले आफूले अघि सारेका विषयलाई सम्बोधन गर्न सरकारलाई 3 साताको अल्टिमेटम समेत दिनुभएको छ। प्रतिवेदन सार्वजनिक भइसकेको अवस्थामा त्यसका सुझाव अनुसार तुरुन्त दोषीहरू उप कारवाही गर्नुपर्ने, विश्वविद्यालयलाई राजनीतिक भागबण्डा मुक्त गर्नुपर्ने माग उहाँले गर्नुभएको छ। अहिले नेपालमा राजनीतिको चरम भ्रष्टीकरण, अपराधीकरण, माफियाकरण र दलालीकरण भएको भन्दै उहाँले भ्रष्टाचार गर्ने नेता कार्यकर्तालाई कारवाही गर्नुपर्ने बताउनुभयो। प्रत्येक प्रदेशमा कम्तीमा एउटा साथै इलाम, उदयपुर र डडेलधुरामा एक एकवटा मेडिकल कलेज तथा प्रतिष्ठान निर्माण गरेर सञ्चालनमा ल्याउने सहमति पनि कार्यान्वयन नभएको उहाँको भनाइ छ।
शिक्षा मन्त्रालयले स्वास्थ्य सेवाको गुणस्तर नियमन गर्ने सरकारी निकायदेखि लिएर विभिन्न विश्वविद्यालय लगायतका शिक्षण संस्थानका पदाधिकारीहरूले गरेका भ्रष्टाचार र अनियमितता छानबिन गर्न गठित पूर्व न्यायाधीश श्री गौरीबारी कार्की आयोगले करिब 7 वर्ष अघि बुझाएको भ्रष्टाचारमा संलग्न पदाधिकारीहरू र सजायबारे सुझावसहितको रिपोर्ट हालै सार्वजनिक गरेको छ। दोषीहरूमा शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड लगायतका प्रमुख दलका कार्यकर्ताहरू पदाधिकारी हुन्। रिपोर्ट बुझाए लगत्तै त्यसलाई सार्वजनिक गरेर दोषीहरूमाथि कारवाही गर्न सुरुमा देउवा र त्यसपछि ओली सरकारलाई आग्रह गरेका थियौँ, तर सत्याग्रहसहितको जवाब दिएका थियौँ, तर सुनवाई भएन। अब प्रतिवेदन सार्वजनिक भइसकेको अवस्थामा त्यसका सुझाव अनुसार तुरुन्त दोषीहरू उप कारवाही गर्न माग गर्दछौँ। शिक्षा र स्वास्थ्य क्षेत्र लगायत विभिन्न सार्वजनिक संस्थान तथा निकायहरूमा योग्य व्यक्तिहरूलाई नभएर पार्टीका भ्रष्ट र अयोग्य कार्यकर्तालाई पदाधिकारी नियुक्त र अन्य कार्यकर्ताहरूको जागिर खाने थलो बनाई संस्थानहरूलाई दोहन गरेर खाने र अनि अपराधी र भ्रष्टाचारीलाई प्रश्रय र प्रोत्साहन दिने परिपाटी बसेका कारण स्वास्थ्य सेवा र शैक्षिक संस्थान लगायतका संस्थानहरू धराशायी भएका छन् भने ती संस्थानले प्रदान गर्ने सेवाको गुणस्तरमा ठुलो ह्रास आएको छ। यो अवस्था रोक्न तत्काल कार्की आयोगको सिफारिस अनुसार दोषीहरूलाई कारवाही गर्नुको विकल्प छैन। अहिले विश्वविद्यालय तथा अन्य शैक्षिक संस्थानहरू देशलाई आवश्यक दक्ष जनशक्ति नभएर सस्ता खालका राजनीतिक कार्यकर्ता, अध्यक्ष बेरोजगार, अदक्ष बेरोजगार जनशक्ति उत्पादन गर्ने थलो बनेको छ। देशमा रोजगारीका अवसरहरू पनि छैनन्। तसर्थ कम तलबमा श्रमिकको काम गर्न लाखौँ युवाहरू खाडी देशहरूमा जान बाध्य भएका छन्।
तिनले रगत पसिना बगाएर पठाएको पैसाले नेपालको एक तिहाई अर्थतन्त्र धानेको छ, तर नेताहरू त्यसको अपचलनमा व्यस्त छन्। गुणस्तरहीन शिक्षा र दिगो रोजगारीको अभाव भएका कारण 12 कक्षा उत्तीर्ण भए लगत्तै प्रत्येक वर्ष दशौं हजार किशोर किशोरीहरू दशौं लाख खर्च गरेर विकसित देशतिर अध्ययनको नाममा नफर्कने गरी विदेशिन बाध्य छन्। भागभन्डा नमिलेर महिनौसम्म विश्वविद्यालय लगायत विभिन्न सार्वजनिक संस्थानहरू नेतृत्वविहीन राखिन्छ। विपन्न वर्ग र नेपालका कुना काप्चामा बस्नेदेखि लिएर सबै नेपालीको गुणस्तरीय निःशुल्क सस्तो स्वास्थ्य सेवा तथा शिक्षामा समान पहुँच होस् भन्ने उद्देश्यले तिनै भ्रष्ट राजनीतिज्ञ र माफियाहरूको निरन्तर विरोधका बावजुद देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको दबावका कारण चिकित्सा शिक्षा ऐन आयो, आयोग बन्यो, तर अध्यक्षको हैसियतले हालका प्रधानमन्त्री प्रचण्ड त्यसलाई धराशायी बनाउन उद्यत छन्।
हाल सत्ताको नेतृत्व गरेकाले आफ्नो दण्डहीनताका लागि सिंगो संक्रमणकालीन न्याय प्रक्रियालाई भद्दा मजाकमा परिणत गरेको उहाँले आरोप लगाउनुभयो। उहाँले 3 हप्ताभित्र नागरिक अधिकार, सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय र पीडकलाई सजाय, कार्की आयोगले दोषी ठहर्याएका व्यक्तिहरूलाई कारवाही तथा सबै नेपालीलाई निशुल्क उपचार सम्बन्धी मागहरू पूरा गर्नुपर्ने भन्दै यसलाई सरकारले गम्भीरतापूर्वक नलिए सत्याग्रह लगायतका सशक्त दबावमूलक कार्यक्रम सुरु गर्न बाध्य हुने चेतावनी दिनुभयो। उहाँले रुसले युद्धका लागि लगेका सबै नेपालीहरूलाई फिर्ता बोलाउन र थप जान रोक लगाउने व्यवस्था तत्काल गर्न पनि माग गर्नुभएको छ। पूर्व उपप्रधानमन्त्री भीमबहादुर रावलले देशका प्रमुख दलहरूको ध्यान सत्तामा मात्र केन्द्रित रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा रावलले संविधानको कार्यान्वयनका लागि आवश्यक कानून नै बनाउन नसकेको र दलहरूको ध्यान सत्तामा मात्रै केन्द्रित रहेको बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्दा पनि नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीको रूपरेखा समेत ल्याउन नसकेको जिकिर गर्नुभयो। त्यस्तै संविधानमा राष्ट्रिय स्वतन्त्रताको व्याख्या गरे पनि त्यसलाई कार्यान्वयनमा ल्याउन समेत कानून बनाउन नसकेको उहाँले बताउनुभयो। उहाँले अवस्थामा कम्युनिस्ट पार्टीको नेतृत्व गर्नेले कम्युनिस्ट विरोधीहरूसँग साँठगाँठ गर्दैन भनेर परिकल्पना गर्ने स्थिति नै नबनेको धारणा राख्नुभयो।
कतिपय कम्युनिस्ट पार्टीहरूले हेर्नुहोस् त, राज्यको देशको स्वाधीनताको लागि कस्ता कस्ता माग राखेका थिए। 1950को सन्धि खारिज गर्ने होइन, देशको स्वाधीनताको रक्षा गर्ने। आज के भएको छ? त्यो 1950को सन्धिको उच्चारण खै? दुई तिहाईका सरकार बने, कम्युनिस्ट पार्टी बने, अनि त्यो यत्रो छलफल 24 घन्टा 12 मास सत्ता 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 सत्ता, त्यो बुद्ध चित्तको माला जबे जस्तो। त्यो बाहेक त्यहाँनिर खै यो छलफल? यो त्यहाँभित्र पर्छ, यसका ठोस अभिव्यक्तिभित्र पर्छ। त्यस्तै समाजवादी व्यवस्था ल्याउनुको लागि कुनै पहल र प्रयत्न गर्नु त परै जाओस्, नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीको रूपरेखासम्म नदिने। नेपालको संविधान हामी हेरौँ त, त्यहाँ हामीले के भनेका छौँ? संविधानको धारा 5 मा उदाहरणको लागि राष्ट्रिय स्वतन्त्रताको व्याख्या गरेका छौँ। त्यसको आचरण र व्यवहारमा जसले त्यसको उल्लङ्घन गर्छ त्यसलाई सङ्घीय कानुन बमोजिम दण्डित गर्ने भनेका छौँ। अनि त्यो कानुन किन नल्याएको? प्रधानमन्त्री हुने मान्छेले ल्याउनु पर्दैन? ल्याउनु पर्छ कि पर्दैन? खै ल्याएको? अनि त्यति त नगर्नेले अनि कम्युनिस्ट पार्टीको बाटो पछ्याइरहन्छ र अनि उसले चाहिँ कम्युनिस्ट विरोधीहरूसँग साँठगाँठ गर्दैन भनेर परिकल्पना गर्ने स्थिति नै बनेन। त्यस्तो स्थिति बन्यो। देश र जनताका गम्भीर समस्याबारे छलफल र परामर्श नगर्ने, तर बुर्जुवा शैलीमा प्रतिक्रियावादी भनेका दलहरूसँगै राज्यबाट प्राप्त हुन सक्ने लाभ र सुविधा भागबण्डा गर्न आतुर र सक्रिय रहेर अवसरवादी क्रियाकलाप गर्ने।
देश र जनताको गम्भीर समस्याका बारेमा परामर्श नगर्ने तर प्रतिक्रियावादी भनेकाहरूसँग राज्यबाट लाभ र सुविधा भागबण्डा गर्न सक्रिय रहेर अवसरवादी क्रियाकलाप देखिएको उहाँले बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले विश्व बैंकले नेपालमा गर्ने लगानीको फ्रेमवर्क टुङ्गिएको बताउनु भएको छ। वासिङटन डिसीमा आयोजित विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको वसन्तकालीन संयुक्त बैठकमा भाग लिएर शनिबार स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै मन्त्री पुनले विश्व बैंकका उपाध्यक्ष सहितको टोलीसँग भएको छलफलपछि नेपालमा कुन फ्रेमवर्कमा लगानी गर्ने भन्ने कुरा टुङ्गिएको बताउनु भएको हो। उहाँले उक्त फ्रेमवर्कलाई मन्त्री परिषद मार्फत अघि बढाएर आवश्यक प्रक्रिया अघि बढाउने जानकारी दिनुभयो। मन्त्री पुनले नेपाली मूलका अमेरिकनहरूले नेपालमा लगानी बढाउने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। बैठकका क्रममा 3वटा मन्त्री स्तरीय बैठकहरूमा सहभागी भएको भन्दै उहाँले आफ्नो भ्रमण सफल भएको जिकिर गर्नुभयो। मन्त्री पुनले एमसीसी पदाधिकारीहरूसँग पनि छलफल भएको भन्दै नेपालमा सञ्चालित परियोजनाहरू समयमा नै सम्पन्न हुने विश्वास व्यक्त गरेको जानकारी दिनुभयो।
तीनवटा मन्त्री स्तरीय बैठकहरूमा म सहभागी भएँ। खास गरी हामीले यो जलवायु परिवर्तनको मारमा नेपाल परेको सन्दर्भ, त्यसमा हामीले कार्बन उत्सर्जनमा र समग्र यो जलवायु परिवर्तनमा हाम्रो कुनै भूमिका छैन, विकसित देशहरूको भूमिका छ, तर चाहिँ असर चाहिँ बढी चाहिँ नेपाल जस्ता देशहरू जसको यसमा कुनै दोष छैन अथवा योगदान छैन यो बिगार्नमा, ती देशहरूले भोगिराखेको सन्दर्भ हामी त्यहाँ उठायौँ। र यसमा सम्माननीय प्रधानमन्त्रीले कोप 28मा उठाएको दुबई, गत वर्ष दुबई सम्मेलनमा उठाउनु भएको कुरालाई नै बढी हामी हाइलाइट गऱ्यौँ। र समग्रमा हेर्दा अहिलेको लगानीमा अमेरिकन लगानीकर्ताहरू नेपालमा तेस्रो ठुलो लगानीकर्ताहरू रहेछन् नेपालमा, अहिलेको डेटा तथ्याङ्कले त्यो बताउँछ। र थप लगानी गर्नको लागि चाहिँ अमेरिकन लगानीकर्ताहरू तयार रहेको, उत्साहित रहेको हामीले पायौँ। र लगानी सम्मेलनमा पनि अमेरिकन च्याम्बरको उपाध्यक्ष नै सहभागी हुने हाम्रो निम्तोलाई स्वीकार गर्नुभएको छ। र थप केही लगानीहरू पनि घोषणा हुने, के के IT सेक्टरमा, त्यसै गरी केही महत्त्वपूर्ण सेक्टरहरूमा लगानीको घोषणा हुँदैछ, त्यो चाहिँ सकारात्मक कुरा छ। त्यसै गरी एउटा अमेरिकन लगानी प्राइभेट सेक्टरलाई लगानी गर्ने एउटा संस्था छ डिएफसी, त्यसको चाहिँ प्रमुखसँग कुराकानी भयो। उहाँहरूको अहिले 273 मिलियन डलर चाहिँ प्राइभेट सेक्टरमा लगानी गर्नुभएको छ। उहाँहरूले 600 मिलियन डलरको चाहिँ पोर्टफोलियो पुर्याउँछौँ हामी छिट्टै नेपालका प्राइभेट सेक्टरहरूलाई सस्तो ब्याजमा ऋण दिने चाहिँ विश्वभरि नै दिने गर्नुहुन्छ। त्यसमध्ये नेपालमा पनि राम्रो छ उहाँहरूको लगानी, प्लस चाहिँ थप चाहिँ 600 मिलियन डलरसम्म पुर्याउने उहाँहरूको प्रतिबद्धता रहेको छ। अरू अमेरिकामै रहनुभएका नेपालीहरूसँग पनि अन्तर्क्रिया भयो। मुख्य गरी IT सेक्टरमा नेपाली मूलका अमेरिकन साथीहरू जो अथवा डायस्पोरा भनौँ को लगानी रहेको, गत वर्ष 66 अर्ब बराबरको चाहिँ अमेरिका लगायत क्षेत्र अब देशहरूमा चाहिँ निर्यात भएको छ हाम्रो आइटीको उत्पादन या सेवा। र यो वर्ष झन्डै झन्डै 1.5 खर्ब जतिको आँकडा आइरहेको छ निर्यात। र त्यसमा त्यहाँ रहनुभएका आइटीमा काम गर्ने साथी, माइक्रोसफ्टमा काम गर्ने, एप्पलमा काम गर्ने, ठुल्ठुला चाहिँ उसमा काम गर्ने साथीहरूसँग कुराकानी भयो। त्यहाँ चाहिँ गर्दा उहाँहरू लगानीको लागि पनि इच्छुक र नलेज ट्रान्सफरको लागि उहाँहरू चाहिँ असाध्यै इच्छुक देखिनुभयो। लगानी मैत्री वातावरण बनाउनु पर्यो भन्ने खालको थियो। अमेरिकी अधिकारी, सरकारी अधिकारीहरूसँग पनि कुराकानी भयो। त्यसै गरी एमसिसीका पदाधिकारीहरूसँग पनि कुराकानी भयो। सबै जोडेर हेर्दा चाहिँ अमेरिकी सरकार नेपालसँग काम गर्न इच्छुक र विगतभन्दा पनि अहिले चाहिँ नजिकबाट रहेर काम गर्ने, सहयोग गर्ने उहाँहरूको इच्छा व्यक्त गर्नुभयो। त्यो सबै कुरा हेर्दा चाहिँ भ्रमण सफल रह्यो। अहिलेको सरकारसँग लगानीकर्ताहरू, त्यहाँको सरकार, विकास साझेदारहरू काम गर्न इच्छुक रहेको, साथै यो लगानी सम्मेलनमा त्यहाँका चाहिँ उद्योग व्यवसायहरूको बढी नै आकर्षण जस्तो कस्तो बन्छ नेपालको चाहिँ लगानी वातावरण, त्यो अनुसार हामी लगानी गर्न तयार छौँ भन्ने खालको चाहिँ त्यहाँ चाहिँ भनाइहरू देखियो। यसपटक चाहिँ मुख्य र महत्त्वपूर्ण कुरा चाहिँ विश्व ब्याङ्कका उपाध्यक्ष सहितको मुख्य होल टिम नै बसेको थियो र हामीले हाम्रा कुरा राख्यौँ, उहाँहरूले आफ्नो कुरा राख्नु र कुन कुन फ्रेमवर्कमा लगानी गर्ने भन्ने कुरा टुङ्गियो। र यसलाई हामी अब हाम्रो प्रक्रिया अनुसार छिटै सायद हामी मन्त्री परिषदसम्म पुर्याउनु पर्ने हुन्छ र यसको लागि सैद्धान्तिक सहमति दिएर बाँकी प्रक्रियाहरू हामी अगाडि बढाउँछौँ। एमसिसीको त खास समस्या छैन अहिले, एउटा कर्टेसी कल जस्तो हो कि उहाँहरूले अब समयमै सम्पन्न गर्ने उहाँहरूको वचनबद्धता थियो एउटा। खास गरी चाहिँ हामी आफ्नै एमसिएले कार्यान्वयन गर्ने, हाम्रो सचिवजी, अर्थ सचिवजी नै त्यसको अध्यक्ष हुने, त्यसै गरी अरू हाम्रा निकायहरू नै त्यसमा छ। उहाँ त सहयोग गर्ने हो, कार्यान्वयन गर्ने निकाय त हाम्रो आफ्नै निकाय हो। र पछिल्लो एमसिसीको कामको प्रगति हेर्दा चाहिँ समयमै सकिन्छ भन्ने उहाँहरू आशावादी हुनुहुन्थ्यो एउटा। अर्को कस्तो भने त्यहाँ त नेपालको पनि छ कि लगानी, त्यसो गर्दा चाहिँ पहिले उहाँहरूको चाहिँ घर के जग्गा खरिद बाहेक अरूमा उहाँहरूले लगानी गर्ने र अन्तिमतिर चाहिँ नेपालले राख्ने हिस्सा राख्ने भन्ने खालको राम्रो छलफल भयो। त्यसो भएर कहिलेकाहीँ 5 वर्षभित्र सकिएन भने पनि, किनभने अमेरिकन सहयोग त 5 वर्षमा एक दिन पनि रहँदैन, जति खर्च भयो त्यतिमै सम्पन्न हुन्छ, सम्पन्न भएन भने बाँकी चाहिँ त्यही बन्द हुने हो। त्यसो हुँदा त्यसको कुसनको रूपमा चाहिँ पहिले अमेरिकन सहयोग खर्च गर्ने अनि अन्तिमतिर चाहिँ हाम्रो नेपाली हिस्सा चाहिँ खर्च गर्ने, त्यो सैद्धान्तिक कुरो पनि भयो, त्यो सकारात्मक कुरा भयो। त्यसो भयो भने कथम कहिले काहीँ ल ठ्याक्कै भनेकै दिन सिद्धिएन, अलिअलि समय 1-2 महिना रह्यो भने पनि हामी नेपाली बजेट हामी जो खर्च गर्छौँ हाम्रो आफ्नो हिस्सा, त्यसबाट काम सम्पन्न गर्ने पनि अब एउटा अप्सन रहेको छ। त्यसको अर्थ चाहिँ हामी समयमै सक्दैनौँ भन्ने होइन, समयमा सकिन्छ।
पत्रकार सम्मेलनका क्रममा मन्त्री पुनले बैठकका क्रममा भएका साइडलाइन छलफल र वार्ताहरू पनि निकै सकारात्मक भएको बताउनुभयो। उहाँले नेपालको ऊर्जा, कृषि, पर्यटन र सूचना प्रविधि क्षेत्रमा लगानी गर्न आग्रह गरेको पनि जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले वर्षौंदेखि सत्तामा बसिरहेका मान्छेले नयाँ मान्छे आएको चित्त नबुझाएको भन्दै रासोपालाई सिद्ध्याउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। उहाँले रासोपालाई सिद्ध्याउने षड्यन्त्र भए पनि जनताले उठाएको शक्तिलाई सकाउने ताकत कसैसँग नरहेको धारणा राख्नुभयो। लामिछानेले देशलाई सुशासनको बाटोतर्फ बढाउन रासोपालाई थप शक्तिको आवश्यक रहेको बताउनुभयो। चुनावका बेला गल्ती गर्ने र पछि पछुताउनु पर्ने अवस्था आउन नदिन मतदाताले विवेकी निर्णय गर्नुपर्ने उहाँले बताउनुभयो।
वर्षौंदेखि सत्तामा बसिरहेका मानिसहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन्, यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ, कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रासोपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो। यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु कि हामीलाई थप शक्ति चाहिएको छ, हामीलाई थप शक्ति तपाईँले दिनुपर्नेछ। इलामको त्यो ताकत हामीलाई सदनमा चाहिएको छ। त्यसैले थप शक्ति प्रदान गरेर आफैलाई शक्तिशाली बनाउनको निमित्त म मिलन लिम्बूलाई घन्टी चुनाव चिन्हमा भोट हाली पठाइदिनको लागि तपाईँहरूसँग भोट माग्नका लागि आएको छु।
उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका लामिछानेले मौन अवधिमा हुने आचार संहिताका गतिविधि नियन्त्रण गर्न सुरक्षाकर्मीलाई निर्देशन समेत दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनभित्र अरूले निर्णय गरेर पालन गर्न निर्देशन दिने कुरा स्वीकार्य नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टीको कोशी सम्पर्क कमिटिको प्रथम अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले आफ्नो पार्टीको मान सम्मान र भूमिकालाई वास्ता गरे गठबन्धनमा सकारात्मक भूमिका निर्वाह गर्न तयार रहेको भन्दै अरूले निर्णय गरेर आफूलाई मान्न बाध्य बनाउने कुरा स्वीकार्य नहुने बताउनुभयो। उहाँले सम्मानजनक ढंगबाट अघि बढ्न चाहने धारणा राख्नुभयो। राप्रपाको मतबाट चुनाव जितेर ठूला कुरा गर्न कसैले नमिल्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले सुदूरपश्चिमको संकट टार्नका लागि आफ्नो पार्टीलाई मुख्यमन्त्री दिने सहमति कार्यान्वयन नहुने अवस्थामा प्रधानमन्त्रीले सकारात्मक भूमिका खेलेर सहमतिको अवस्थामा ल्याएको भन्दै प्रचण्डलाई धन्यवाद दिनुभयो।
अहिले हाम्रो पार्टी महाधिवेशनको तयारीमा जुटेको छ र अहिलेको यो गठबन्धनलाई हामी सकेसम्म हाम्रो मान सम्मान र हाम्रो भूमिका र उपादेयतालाई वास्ता गरिन्छ भने हामी सकारात्मक भूमिका खेल्न तयार छौँ। तर निर्णय जति अरूले गर्ने, पालन हामीले गर्नुपर्ने, यो हामीलाई स्वीकार्य हुँदैन। अरूले मान्छे तोकी तोकिकन फल्ना हुन्छ फल्ना हुँदैन भन्ने हामीले मान्नुपर्ने हुँदैन। अरूले राम्रा मन्त्रालय लिएपछि उब्रेका मन्त्रालयले खाए खा नखाए गिच भन्ने हो भने त्यो हामीलाई स्वीकार्य हुँदैन। त्यसो भएको हुनाले हामी सम्मानजनक ढङ्गबाट अगाडि बढ्न चाहन्छौँ र जहाँसम्म यो विचार त्यो विचार भन्नुहुन्छ भने सबै विचार छन् यहाँ, सबैतिर सबै विचार छन्।
चुनाव जित्दाखेरि राप्रपाको भोटबाट जितिने कुरा ठुल्ठुला गर्ने देखा छैन। त्यसो हुनाले त्यो कुराहरू नगरौँ अहिले, यहाँ फेरि गइसक्यो क्या कुरा यहाँबाट। त्यसो कुरो के गरौँ भन्दाखेरि स्थितिलाई हेरौँ र मुख्य कुरा बेठिक काम नगरौँ, देशको हितको विरुद्धमा नगरौँ, भ्रष्टाचारयुक्त काम नगरौँ, जनता विरोधी काम नगरौँ, जनतालाई दुःख दिने सताउने काम नगरौँ। अहिले यस सन्दर्भमा अलिअलि राम्रै भएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई। हेर्नुहोस्, त्यो पनि जाओस् मेसेज। किन धन्यवाद दिन्छु भने उहाँले सुदूरपश्चिमको सङ्कटलाई टार्नका लागि हामीलाई मुख्यमन्त्री एकदम ठिक छ भनेर उहाँले भन्नुभयो। पछि बाधा खडा हुन थाल्यो, फेरि बाधा पन्छाउनका लागि उहाँले भूमिका खेल्नुभयो र अहिले हाम्रो मुख्यमन्त्री बन्नुभएको छ। नयाँ जटिलता आएको छ, त्यो मिलेरै सबैले हल गर्नु पर्ला। त्यसै गरी यहाँ लुम्बिनीमा पनि हाम्रो महत्त्वपूर्ण भूमिका रहेको थियो, त्यहाँ पनि हामीले मन्त्रित्व पाएका छौँ, बिना विभागीय भएको छ। के हुने हो भने चाहिँ फेरि हामीलाई चिन्ता लागेको छ। बागमती प्रदेशमा पनि मन्त्रित्व पायौँ, बिना विभागीय नै छ। अरूलाई बनाउँदा विभाग सहित दिएछ, हामीलाई बिना विभागीय, अनि अपमान भयो कि भएन? हामीलाई कि त सबैलाई बिना विभागीय भइदिए एउटा कुरा हुन्थ्यो, भनेपछि पोल्छ कि पोल्दैन? पोलिहाल्यो नि, के गर्नु? त्यसो भए यसमा ध्यान छिटोभन्दा छिटो जाओस्। देश बनाउने कुरामा हाम्रो ध्यान केन्द्रित गरेर यो मुलुक अगाडि बढाउने कुरामा जानुपर्छ भन्ने पक्षमा छौँ। यही छोटो अवधिमा तीन तीन पटक सरकार परिवर्तन भएको छ। सरकार होइन, गठबन्धन परिवर्तन भएको छ। प्रधानमन्त्री एउटै, गठबन्धन फरक फरक। चुनावको बेलामा एउटा गठबन्धन थियो, चुनावको लगत्तै पछि काङ्ग्रेससँग गठबन्धन टुट्यो, अनि एमाले सहितको गठबन्धनले आकार ग्रहण गर्यो। हप्ता दिन बित्न पाएको छैन, त्यहाँ पोलेको पोलेकै गर्यो, फेरि अर्को गठबन्धन आयो। फेरि अर्को गठबन्धन बन्ने बित्तिकै फेरि अर्कोले पोल्ने काम गर्थ्यो, अहिले अर्को गठबन्धन आएछ। अब कहिले पोलिदिने हो र अर्को गठबन्धन आउने हो भन्न सकिँदैन। कमरेड, तपाईँले त एउटा टिक्छ भन्नुभएको थियो भने भन्नै परेन, टिक्दैन भन्ने मैले टिक्छ, तर सबैको भूमिका त्यस्तै हुनुपर्छ। सबैको भूमिका सकारात्मक भयो भने हाम्रो भूमिका पनि सकारात्मक नै हुन्छ। हामी ध्वंसात्मक भूमिका खेल्न चाहँदैनौँ, हामी पदले या अरू कुनै स्वार्थले चल्न चाहँदैनौँ। त्यसो हुनाले अहिले हामी एकातर्फ यो सबै ठाउँमा रहेको सरकार राम्ररी चलोस् भन्ने पक्षमा छौँ। केही संवैधानिक कानुनी अडचन छन् भने त्यसमा छलफल गरेर उपायको खोजी गरियोस् भन्ने पक्षमा छौँ।
उहाँले लुम्बिनी र बागमतीमा पनि बिना विभागीय मन्त्री दिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले छोटो अवधिमा 3 पटक गठबन्धन परिवर्तन भएको भन्दै अर्को गठबन्धन केही बन्छ भन्न नसकिने तर्क गर्नुभयो। वर्तमान गठबन्धनलाई लामो समयसम्म टिकाउन सबैको भूमिका सकारात्मक हुनुपर्ने उहाँको भनाइ थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले मोसादको मुख्यालय इजरायलको अन्तर्राष्ट्रिय गुप्तचर एजेन्सी भ्रमण गर्ने क्रममा निर्देशक डेभिड बार्निया र डिभिजन प्रमुखहरूको फोरमसँग भेटवार्ता गरेका छन्। भेटवार्तामा विभिन्न क्षेत्रका क्षेत्रीय घटनाक्रमबारे छलफल भएको स्रोतले जनाएको छ। प्रधानमन्त्री र मोसाद निर्देशकले बन्धकहरूलाई सकेसम्म चाँडो घर फर्काउन निरन्तर प्रयासको महत्वलाई उजागर गर्दै युद्धको समयमा देशमा एकताको आवश्यकता बारेमा छलफल गरेको जनाइएको छ। गाजामा आतंकवादलाई हराउन, बन्धकहरूलाई मुक्त गर्न र इरान सहितका खतरालाई हटाउन प्रतिबद्ध रहेको बेन्जामिनले बताएका छन्। नेतान्याहुले इजरायलमा आन्तरिक विभाजनका कारण हुने समस्याबारे अस्तित्वको खतराको सामना गर्न सेनालाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका छन्।
महिलाहरूको स्वास्थ्य एवं फिटनेसमा सचेतना जगाउने उद्देश्यले काठमाडौँमा काठमाडौँ पिङ्क केयर एथन आयोजना गरिएको छ। लेजरपोर्ट नेपाल प्राली र नेपाल प्रहरी श्रीमती संघको आयोजनामा भएको पिङ्क केयर एथनमा महिलाहरूको दौड, जुम्बा लगायतका विभिन्न कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा 3 किलोमिटर, 5 किलोमिटर र 10 किलोमिटरको दूरी तय गरिएको थियो भने विजेताहरूलाई मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। सधैँ घरायसी काम र दैनिकीमा व्यस्त रहने महिलाहरूलाई आफ्नो स्वास्थ्यका लागि पनि समय निकाल्न प्रेरित गर्ने उद्देश्यका साथ पिङ्क केयरथन आयोजना गरिएको आयोजकले जनाएको छ। काठमाडौँ पिङ्क केयरथनको यस संस्करणलाई भारतका चर्चित टेलिभिजन प्रस्तोता एवं कलाकार जय भानुशालीले सञ्चालन गरेका थिए भने काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोल समेत सहभागी हुनुभएको थियो। लेजर पोर्टले सन् 2017 देखि 2019 सम्म 3 वर्ष काठमाडौँ पिङ्काथन आयोजना गरेको थियो। त्यसपछि कोभिड महामारी र अन्य सामाजिक आर्थिक कारणले रोकिएको इभेन्टलाई यस वर्ष पुनरागमन गरिएको हो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।